राजा फर्काउने भन्दै तीनकुनेमा उत्पात मच्चाएर दुर्गा प्रसाईसहित राप्रपाका नेताहरू प्रहरीको हिरासतमा छन्। प्रसाई 7 तथा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा 15 दिनदेखि प्रहरी हिरासतमा छन्। कमान्डर बनेर पनि दुर्गाले कसैको साथ नपाउँदा धवललाई भेट्न जानेको लर्को छ भने पत्रकार समेत रहेका रविन्द्रमा सूचनाबाट वञ्चित रहँदा छटपटाहट देखिन्छ। हिरासतमा कसको दैनिकी कस्तो बित्दैछ त? कमान्डर दुर्गा प्रसाई हिरासत पुग्दा पनि कोही बिन्दास छन् भने ती प्रसाई नै हुनुपर्छ। उनीमाथि 12 दिन म्याद थप गरी राज्यविरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योगमा अनुसन्धान भइरहेको छ। तर उनी जुन अपराधमा हिरासतमा छन् त्यसमा उनलाई रत्तीभर ग्लानी छैन, बरु राज्यलाई सबै दोष थोपरेर आफू छुट्नेमा आशावादी देखिन्छन्। प्रसाईको यो तेस्रो पटक हिरासत बसाइ हो। यसअघि उनी गाली बेइज्जती र साइबर अपराध मुद्दामा 90 दिन हिरासतमा बसी छुटेका थिए। अहिले त्यसभन्दा ठूलो राज्यविरुद्धको कसुर र सङ्गठित अपराधको मुद्दा लाग्दा पनि प्रसाई हिरासतमा चिलपारामा छन्। हिरासतमा जसलाई देखे पनि हात उठाएर के छ, ठिक छ भन्छन्। प्रहरीलाई देखेपछि ओहो के छ भाइ भन्दै बोलाउँछन्। आन्दोलनमा प्रहरीलाई गाडीले किच्न गएका प्रसाईलाई अहिले प्रहरीले नै सेवा गर्नु परेको छ। उनलाई छुट्टै राखिएको छ, तर पनि माहौल बनाइरहन्छन्। प्रहरी स्रोतका अनुसार उनीसँग भेट्न उनको परिवारका सदस्य मात्र पुग्छन्। कमान्डर पक्राउ पर्दा पनि राजावादी वा कुनै पार्टी सङ्गठनका व्यक्तिहरू भने फर्केर पनि हेर्दैनन्। बरु उनको अस्पतालका डाक्टर उनलाई भेट्न आउँछन्, तर उनलाई कमान्डर बनाउनेहरूलाई चाहिँ वास्ता छैन। आफू विरुद्ध राज्य लागेको भन्दै आफू छुट्नेमा उनी विश्वस्त देखिन्छन्। उनको अहिलेसम्म बयान भएको छैन। बाहिर लैजाँदा जे पायो त्यही बोल्लान् कि भन्ने डरमा प्रहरी छ। भद्रपुरबाट काठमाडौँ ल्याउँदा उनले तस्कर विरुद्धको लडाईँ जारी रहेको भन्दै मिडियामा प्रतिक्रिया दिएका थिए। जहाज चढ्दा पनि हतकडी लागेको फोटो केपी ओलीलाई पठाइदिन भनेका थिए। त्यसै गरी फेरि उनले बोल्न नपाउन् भन्नेमा प्रशासन सतर्क देखिन्छ, तर राप्रपाले भने अहिलेसम्म उनको अपनत्व लिएको छैन। धवल शमशेर राणा हिरासतमा सबैभन्दा बढी चहल पहल कसैकोमा छ भने त्यो राणाकोमा हो। एकातर्फ सांसद भएका कारण हतकडी नलाई पहिलेदेखि नै केही विशिष्ट व्यवहार भएको छ। हाई लेभलकै नेता र अभियन्ता समेत उनलाई भेट्न गइरहन्छन्। उनलाई छुटाउन पनि हाई लेभलकै दबाव रहेको बुझिन्छ, किनकि उनको परिवारसँग डाक्टर आरजू राणा देउबाको पारिवारिक सम्बन्ध छ। पत्नी प्रतिमा राजेश सिन्धिया भारतको ग्वालियरकी राजकुमारी हुन्। ग्वालियरकै राजकुमार ज्योतिरादित्य सिन्धिया अहिले नरेन्द्र मोदी सरकारको मन्त्री हुनु लगायत कारण पनि उनलाई छुटाउन आन्तरिक तथा बाह्य दबाव देखिन्छ। उनी स्वयं क्यान्सर सर्भाइभल हुनु तथा बहालवाला सांसद समेत भएकाले पनि उनलाई छुटाउनु पर्ने दबाव छ। चैत 31 गते पूर्वराजा ज्ञानेन्द्र शाहको सन्देशले गृह मन्त्रालय झस्किँदा हिरासत टुङ्ग्याउने यात्रा त्यति सहज भने छैन, तर समर्थकहरूले भने उनलाई छुटाउन अभियान नै चलाएका छन्। उनीसँग प्रहरीले प्रारम्भिक बयान लिएको छ। सभामा भिडलाई उत्तेजित बनाउने गरी उनले बोलेको भिडियो नै प्रहरीले देखाउँदा आफूले बोलेको स्वीकार गरेका धवलले प्रहरीको दमनपछि मात्र त्यो अवस्थामा पुगेको भन्दै इन्कारी बयान दिएका छन्। रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रको हिरासत बसाई मिश्रित छ। न दुर्गाको जस्तो उराट लाग्दो, न धवल जस्तो चहल पहल नै। पूर्व पत्रकार भएर पनि हुनुपर्छ, मिश्रलाई उठ्ने बित्तिकै प्रहरीभन्दा पहिले पत्रिका चाहिन्छ। हिरासतमा सूचनाको सुविधा त्यही पत्रिका मात्र हो। हुन त उनले पहिल्यै दिनको 1 घण्टा मोबाइल चलाउन दिन प्रहरी समक्ष माग गरेका थिए। हिरासतमा उनको दैनिकी विभिन्न पुस्तकहरू पढेर बित्छ, हिरासत डायरी लेख्छन्। घरमा आमा बिरामी भएकाले उनलाई अधिक चिन्ता लाग्छ। पारिवारिक सदस्यहरूसँग बढी भेट हुन्छ। आफू थुनिँदा पनि आन्दोलन नचर्काएकोमा उनको चित्त दुखेको छ। प्रहरी र सरकारी वकिलको रणनीति। प्रहरी र सरकारी वकिल समेतको उपस्थितिमा उनीहरूको प्रारम्भिक बयान भइरहेको छ। अब यहाँ धवल र रविन्द्रलाई दुर्गाको नाम भन्न लगाउने र दुर्गाको मुखबाट निर्मल निवासको नाम फुत्काएर पूर्व राजाको घाँटीमा समेत पक्राउको तरबार झुन्ड्याउने गरेको तयारी भइरहेको छ।
सन्चोलाई तहस नहस पार्ने र त्यहाँ आगो लगाउने कार्य पनि आपराधिक कार्य हो, भाटभटेनीको लुटपाट पनि आपराधिक कार्य हो, पार्टी कार्यालयमा गएर तोडफोड गर्ने पनि आपराधिक कार्य हो, ढुङ्गामुढा गर्ने आपराधिक कार्य हो। आपराधिक कार्यमा संलग्न व्यक्तिमाथि दण्डित गरिनु पर्दछ। तर धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका आफ्नो राजनीतिक विचार र आस्था बोक्ने व्यक्तिहरूमाथि आस्थाका आधारमा कसैलाई पनि दण्डित गर्न, कानुनको दायरामा ल्याउन र कारवाही गर्न पाइँदैन। उहाँहरू यो आफ्नो गणतन्त्र डेमोक्रेसीको यति बखान गरिरहनु भएको छ, यो अवस्थामा राजनीतिक बन्दी बनाएर, आस्थाका बन्दी बनाएर उहाँहरू ट्रिजन, राजद्रोहको मुद्दा लगाइरहनु भएको छ।
कुन अवस्थामा छ, उहाँहरूलाई कस्तो व्यवहार गरिएको छ, भेट्नु भएको छ तपाईँले?
मैले गएर भेटेँ, मैले उहाँहरूलाई भेटेँ। त्यहाँ।
तिनैजना विरुद्ध सङ्गठित अपराधमा पनि अनुसन्धान भइरहेकाले 60 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न सक्ने सहुलियत प्रहरीलाई छ। प्रहरीले चाहे पनि उनीहरू अझै 40 दिनसम्म हिरासतमै रहन सक्नेछन्। यसअघि रवि लामिछाने, बालकृष्ण खाँड लगायत नेताहरूलाई समेत हदम्यादको समयसम्म हिरासतमै राखेको विगत हुँदा अहिले आन्दोलन चर्काएर वा राप्रपाले निर्णय गरे जस्तो निषेधित क्षेत्र तोडेर उनीहरू छुट्ने सम्भावना छैन। बरु थप नेताहरू हिरासतमा थपिन सक्छन्। तत्कालका लागि सत्तासँग नरम हुनुको विकल्प पनि राप्रपासँग देखिँदैन।